अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
कङ्ग्रेसको अलिक बढी अहङ्कार, अलिक बढी फुर्ती भन्छन् नि, त्यो अहङ्कार देखिँदै गयो भने फेरि नेपाली कङ्ग्रेस 2059 साल असारकै इतिहास नदोहोरिएला भन्ने कुनै ग्यारेन्टी छ?
अब हाम्रो अहङ्कार कहाँ हो?
अथवा त्यो फ्लेक्सिबिलिटी तपाईँले अप्नाउन सक्नु भएको छ?
हाम्रो अहङ्कार कहाँ हुनु हेर्नुहोस्, हामी तपाईँले अब
हिजो भर्खर बसे भन्दै हुन्छ तपाईँ आफै असन्तुष्ट पक्ष।
त्यो त बस्नु पर्यो नि। त्यो बेला तपाईँको केही गरी ल हाम्रो हारको भएको भए अथवा अदालतमा विशेष महाधिवेशनलाई नमानेको भए हामीहरू पनि तुरुन्त बसेर के गर्ने भनेर मिटिङ बस्दैन थियो। नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, गुट उपगुटको मिटिङ बस्न पाउँछ, पाउँछ मात्र होइन, बस्नै पर्छ। यो एक किसिमको डेमोक्रेटिक एक्सर्साइज हो होइन। हिजो मात्र होइन, भोलि पनि बस्छ, बस्नु पनि पर्छ, हामी पनि बस्छौँ। कसरी उहाँहरूलाई समेटेर जाने भनेर फर्मल केन्द्र कार्य समितिको मिटिङमा मात्र होइन, केन्द्र कार्य समिति बाहिर पनि हामीहरू कतिपय
तर उहाँहरूले एउटा कार्ड फाल्नुभयो होइन, प्रकाश शरण महतजीले 15औँ महाधिवेशनको लागि एउटा छुट्टै स्वतन्त्र संयन्त्र बनाऊ भनेर माग गर्नुभयो नि, त्यो भनेको चाहिँ तपाईँहरूको अहिलेको कार्य समिति भङ्ग गरौँ, एउटा तटस्थ समिति जस्तो बनाऊ अथवा साझा संयन्त्र बनाऊ अनि जाउँ भनेर भन्दै हुनुहुन्छ। यसभित्र के छ राज?
अब यो के त्यसभित्र कसरी हामीले त्यसलाई लिन्छौँ, अब म एक्लै अहिले बसेर यहाँ भन्न सक्दिनँ। तर एउटा निर्वाचित र अदालत निर्वाचन आयोगले पनि त्यसलाई मान्यता दिएको संस्थालाई भङ्ग गर्दाखेरि हामीले पनि विशेष महाधिवेशनमा जो साथीहरू चुनावको नोमिनेसनको 5 दिन अगाडि आएर सबै राजनीतिलाई दाउमा राखेर आएका साथीहरूलाई हामीले के जवाब दिने, त्यो पनि इस्यु आउँछ कि। त्यसैले विन विन उहाँहरूको निम्ति मात्र होइन, विन विन सबैको निम्ति हुनु पर्यो होइन। तपाईँले भने 62% नेपाली काङ्ग्रेसका महासमिति महाधिवेशन सदस्यहरू पनि त्यो विशेष महाधिवेशनमा आएका थिए। कतिपय नआए पनि त्यस उहाँहरूले बाहिर बसेर पनि समर्थन गरेको थियो। विशेष महाधिवेशनमा त म पनि पहिला त विशेष महाधिवेशनको उद्घाटनको दिन म लगायत 28 जना हामी केन्द्रीय सदस्यहरू त्यही दिन मात्र गएको हो। सायद विशेष महाधिवेशन
अन्तिम अवस्थामा देउबा ग्रुप छोडेर प्राण बचाउनु भयो, आफ्नो इज्जत राख्न सक्नुभयो, नभए त उदय शमशेर सिद्धिया होला त्यतिखेर।
होइन, होइन, इज्जत बेइज्जतको कुरा आउँदैन, इज्जत बेइज्जतको कुरा आउँदैन। हामीले पहिल्यैदेखि नै केन्द्रीय कार्य समितिको बैठक सुरु हुनेदेखि नै अन्तिमसम्म हाम्रो त्यति बेला 30 जनाको समूहले चाहिँ एउटा मध्यमार्गी बाटो निकाल्न प्रयास गरेको हो, दुईटै समूहलाई मिलाउन खोजेको हो।
धेरै टाइम बाई गर्नुभयो नि त्यसको लागि।
अचानक हामी उफ्रेर गएको होइन, तर मिलाउने ढोका त्यति बेलाका नेतृत्वले बन्द गरेको जस्तो देखियो र त्यति बेलाको नेतृत्वले हाम्रो भूमिकापट्टि पनि उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो, अलि नेगेटिभै बन्नुभयो।
त्यसो भए तपाईँ ओके
त्यो पछि हामीहरूले we have no option, किनभने हामीहरू क्लियर थियौँ यो जेनजी आन्दोलनपछि पुरानो नेतृत्वलाई बोकेर हामी चुनावमा जान सक्दैनौँ भनेर मैले केन्द्रीय कार्य समितिको मिटिङमा कुरा उठाएको हो।
बुझेँ, ठिक छ, ओके ओके,
शेरबहादुर देउवा दाईको घरमा गएर उहाँ र उहाँको परिवारको अगाडि तपाईँले कार्यभार छोड्नुपर्छ भन्ने धेरैले यो हाम्रो पार्टीमा आँट गर्दैन थिए, मैले गएर आँट गरेर यो कुरा भयो, उहाँले मान्नु पनि भएको हो।
ठिक छ, ठीक छ,